तपाईँहरू दुवैजना झट्ट हेर्दाखेरि त एकदमै लिड रोलको लागि डिजर्भिङ र अझै त्यो थुप्रै फिल्महरू लिड रोल पाउने खालको फिल्महरू पर्खिराख्नु भएको जस्तो देखिन्छ।
त्यस्तै हो होइन?
लिड रोल त लिड रोल बाहेक अरू त कहाँ गरिन्छ होइन। अब यस्तो हो, एज एन एक्टर म खास क्लियर कट अभियसली लिड रोल गर्ने हो, अभियसली नै हो होइन। तर स्क्रिप्ट आयो र कुनै हुन्छ नि कहिलेकाहीँ त्यो चरित्र त्यो सायद स्क्रिन टाइम वाइज थोरै होस्, सानो होस् अथवा सपोर्टिङ होस् वा गेस्ट होस्, समस्या मतलब भएन, तर चरित्र इन्ट्रेस्टिङ लाग्यो भने गर्ने कुरा हुन्छ होइन। अब रेगुलरली लिड क्यारेक्टर चाहिँ मजाले काँधमा बोकिन्छ, त्यति कन्फिडेन्स चाहिँ छ।
यो कति बेला चाहिँ ठ्याक्क मास अफ अडियन्समा ओहो पुगेछ या मास अफ अडियन्सले यति धेरै याद गर्न थाले भन्ने खालको अनुभव के रह्यो तपाईँहरू दुवैजनाको? सुनौँ न, तपाईँबाट सुनौँ न त, लाचरमको कुरा आइहाल्यो।
मलाई यतिखेर चाहिँ अब त्यस्तो मासबाट चाहिँ थिएन, म त्यति एक्सपिरियन्स थिएन। अहिले चाहिँ अनि त्यो लासरमको अलिकति प्रचार प्रसारमा पनि कुदियो होइन, अनि त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसम्म अप्रत्यक्ष रूपमा टेलिभिजन, पत्रिका होइन, मिडियाको थ्रुबाट जान पाइयो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ के भइदियो भने चिन्न थाल्नुभयो मान्छेहरूले। अनि त्यो हल्काराहरू गर्दाखेरि, चप्ली हाइट गर्दाखेरि थोरै अडियन्समा पुग्यो क्या। अनि त्यतिखेर चाहिँ अब अलिकति सिनेमालाई हेर्ने मान्छेहरू, सिनेमालाई अलि अलि अर्कै तरिकाले हेर्ने होइन, इन्टरटेनमेन्ट मात्रै नभएर अब सानो सर्कल भनौँ न, गम्भीर दर्शकहरू, गम्भीर
गम्भीर दर्शक
यो शब्द ठिक लाग्यो मलाई।
नभए क्लास दर्शक भन्नुपर्छ, किनभने भन्नुपर्छ त्यो चिजहरू हो क्या अभियसली नै।
हो हो हो।
अनि मासमा पुगेको थिएन, अनि त्यो चिज थियो, सबैले मलाई एप्रिसिएट गर्नुहुन्थ्यो, राम्रै लाग्थ्यो त्यतिखेर नि त होइन, मेरो त चर्चै भइरहेछ त राम्रै जस्तो पनि लाग्थ्यो नि त। अस्ति हामी सुटिङ गर्नु गइरहेको छौँ, मेरो अब लुक्स त फरक छ नि त, तर अब म क्यारेक्टरकै कस्ट्युममा हामी तलबाट ल आधी घन्टा उक्लिनु पर्ने थियो क्या धनकुटामा, अनि त्यहाँबाट यो महेश त्रिपाठी होइन भनेको सुन्ने क्या कानले, अनि त्यस ए ल ग्राउन्ड लेभलमा चाहिँ थाहा हुन थालेछ भन्ने भयो क्या। त्यो चिज चाहिँ अहिले चाहिँ महसुस भइरहेछ भनेको मजा आइरहेछ मान्छेहरूले। अब हाम्रो एक हिसाबले कतै न कतै हामी यो सिनेमामा जोडिनुमा यो फ्याक्टर पनि हो।
म पनि यो पछिल्लो समयमा प्रमोसनमा दौडधुप यता त्यता।
कुन फिल्मको प्रमोसन टन्नै थिए?
म पिताम्बरको प्रमोसनको लागि धनगढी, नेपालगञ्ज हुँदै पोखरा यहाँसम्म पुगेँ होइन। अनि हलहरूमा जाँदाखेरि दिव्य दाई एकदम तपाईँको एकदम राम्रो लाग्यो, नामै लिएर भन्न थाल्नुहुन्छ होइन, नत्र अब तिनजनामा हिँड्ने मान्छे यो पनि होला नि त कोही भनेर फोटो खिच्ने पनि होला होइन। अनि पोएट आइडलको पनि होइन हेरेको, त्यसले पनि मलाई I think एउटा आम मान्छेमा चाहिँ त्यो सोले पनि अलिकति हेल्प गर्यो होइन।
हो
यो कुरा गर्नुको पछाडिको कारण सायद के पनि होला भन्दाखेरि अडियन्सले चिन्नुसँग चाहिँ अल्टिमेटली हामीले पाउने काम जो गएर जोडिन्छ कि। अनि केही समय सायद हल्काएर गर्दाखेरि तिम्रो सोच र चिसो एस्टे ताकाको मेरो सोच पनि लगभग उस्तै थियो। हामी चाहिँ स्क्रिप्ट छान्ने, बरु वर्ष दुई वर्ष एउटा फिल्म आओस्, त्यो राम्रो गर्नु पऱ्यो भन्ने सोचमा थियौँ, म चाहिँ पर्सनली थिएँ होइन।
हो नि, हो हो, एउटा गर्ने, हो हो, राम्रो गर्नु पऱ्यो भन्ने
अनि त्यसपछि 2 वर्ष लगभग केही कामै आएन कि,
म पनि त्यही नै हो।
अहिलेको सोच के त, त्यसपछिको सोच के भयो?
त्यसपछि ठ्याक्कै चेन्ज भयो। अब
अहिले भट्टाभट ठोक्ने, भट्टाभट ठोक्ने
जे
त्यही गर्ने
होइन त्यो। सरी मैले कुरा गरेँ, म यो एकदमै सही कुरा हो।
होइन
हाम्रो जस्तो देशमा अथवा हाम्रो जुन इन्डस्ट्रीको अवस्था छ हाम्रो देशमा, नेपाली फिल्म इन्डस्ट्रीको अवस्था, यहाँ चाहिँ एउटा गर्छु भनेर त्यो हुँदै हुँदैन, त्यो प्रोफेसनल वेमा जान सक्दै सक्दैन क्या, किनकि जुन काम गरिन्छ त्यसबाट बाँच्नु त पऱ्यो नि त।
पऱ्यो।
टेस्ला बन्ने कि थोमस अल्भा एडिसन बन्ने भनेर भने क्या होइन, उहाँहरू त महान व्यक्तित्व हुनुभयो त्यो इक्जाम्पलको लागि। अनि टेस्ला बल्ल अहिले आएर टेस्लाको बारेमा एक्सप्लोर भइरहेछ धेरै वर्षपछि, उहाँ बितेको पनि धेरै वर्षपछि, तर एडिसन आफ्नै लाइफमा चाहिँ उहाँले जे पाउनु पर्ने हो पाउनुभयो क्या। सो टेस्ला बन्ने कि एडिसन बन्ने भन्ने हो। टेस्ला बन्न जटिल छ, गाह्रो छ, सो एडिसन बन्नुपर्छ भन्ने लागेर
अलिक चलाखी चाहियो।
भने चाहिँ फिल्मको अफर त ब्याङ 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 आइरहेछ।
अफर आइ नै रहेछ, तर त्यसमध्ये पनि अलिकति सेलेक्टिभ हुन चाहिँ कोसिस गरिन्छ। तर अल्टिमेटली अब भनौँ न महिनौसम्म केही नगरेर बस्दाखेरि फेरि हाम्रो एक्टिङको यो क्राफ्टको चाहिँ एउटा विशेषता कस्तो छ भन्दाखेरि तपाईँले काम गरेपछि तपाईँ राम्रो हुन्छ कि, सुधारिन्छ अथवा सिकिन्छ कि।
हो नि, हो नि, हो,
गर्दै नगरी आइडल बेडमा पल्टेर चाहिँ आफूलाई लागिरहेको हुन्छ कि म खतरा एक्टर हुँ भन्ने लागिरहेको हुन्छ, त्यो इगो मात्रै बढाउँछ त्यसले होइन।
सोचेर मात्रै, हो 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 हो
कहिलेकाहीँ तपाईँले सामान्य ठानेको काममा पनि त्यहाँ स्पटमा गइसकेपछि तपाईँ मतलब आफ्नो कमजोरी छताछल्लो भइदिन सक्छ कि कहिलेकाहीँ होइन।
हो
त्यो इगोलाई कन्ट्रोलमा राख्नको लागि पनि, त्यसलाई चेक एन्ड ब्यालेन्समा राख्नको लागि पनि कहिलेकाहीँ काम चाहिँ नियमित रूपमा गर्न पाइराख्यो भने एकदम गजब र एकदमै ट्रिकी छ कि। त्यही भएर धेरै सोच्नुभन्दा आएको काम त्यसमा चाहिँ आफ्नो गटलाई होइन लाग्यो कि ओके यो चाहिँ गर्दा हुन्छ है भन्ने भयो भने चाहिँ धेरै नसोचिकन गर्ने निर्णयमा पुगिएको छ भनौँ न।
हो हो।
त्यो आइडल थट चाहिँ आउँछ कि आउँदैन, म त खतरा एक्टिङ गर्छु म त?
मलाई चाहिँ
तपाईँहरू दुवैजनालाई, किनभने मास अफ अडियन्सले त्यसरी नै लिनुहुन्छ।
कुनै समय त्यस्तो त लाग्दै लाग्दैन होइन, कति धेरै छ सिक्नुपर्ने, कति धेरै छ होइन, त्यो काइन्ड अफ पुगेकै छैन यार, पुगेकै छैन भन्ने नै लागिरहेको हुन्छ कि ब्याक अफ the mind चाहिँ। फेरि बेला बेलामा चाहिँ होइन यतिसम्म गरिन्छ, ठिक ठिकै भइरहेछ, अप्रिसिएसन गरिरहेछन् मान्छेले, केही न केही त गरिया होला भन्ने अर्को मनले सम्झाइन्छ। त्यही कन्फ्युजनमै चलिरहेको हुन्छ।
मेरो चाहिँ कस्तो हुन्छ नि यसमा, खतरा भन्ने त लाग्दैन, त्यो हुँदै नहुने कुरा हो होइन। अनि कोही पनि खतरा हुन्छ जस्तै लाग्दैन मलाई। खतरा चाहिँ के हुन्छ भन्दा उसको क्राफ्ट चाहिँ हुन्छ जस्तो लाग्छ होइन। अनि मैले यो चिज रियल मलाई अति नै तनाव भयो क्या। मैले अर्को पहिला पनि कहाँ सेयर गरेको छु यो कुरा, मलाई एकपल्ट के प्रेसर भयो भने राम्रो एक्टर भन्ने विषयमा कलेज पढ्ने बेलामै राम्रो एक्टर राम्रो एक्टर भने म त दिनदिनै व्यस्त हुन थालेँ। कलेजको त म त एकदमै व्यस्त एक्टर होइन, मलाई राजेश हमाल भन्न थालेको थिएँ। कलेजमा सर्ट फिल्म गर्दाखेरि मेरो डेट हेर्नु पर्थ्यो पहिला होइन, त्यस्तो
कलेजमा सर्ट फिल्म गर्दाखेरि बनाउने हो,
कलेजको स्टुडेन्टहरूले बनाउने सबै फिल्ममा उहाँ बुक।
त्यो त फर्स्ट सेकेन्ड थर्ड इयरको सबैले बनाउने हुन्छ नि त, त्यता के के कहिले क्लास एक्सर्साइज हुन्छ, कहिले चाहिँ केही प्रोजेक्ट नै हुन्छ।
हो, तिमीले त 50औं सर्ट फिल्म गरे होला है?
50 होइन, मैले त 500 भन्दा बढी भयो,
आमामामामा,
500 भन्दा कलेजबाट निस्किँदाखेरि
अस्कर त सबै।
ए
380-90 अराउन्ड थियो, त्यस पछाडि चाहिँ 100-150 भयो।
आमामामा,
500 चाहिँ गर्ने, त्यसपछि गन्दा पनि छोडियो होइन। अनि के भयो भने अनि 300 कटेपछि मलाई राजेश हमालको ट्याग दिएका हुन् कलेजमा। अनि खतरा एक्टर खतरा एक्टर भनिरहेछन्, मलाई जसले स्क्रिप्ट दियो त्यसपछि त्यो स्क्रिप्ट दिने बित्तिकै ढुकढुक हुन थाल्छ, के गर्ने त नि भने आफूलाई थाहा छैन केही पनि। अनि मैले यसो सोचेँ, यदि म राम्रो हुन्थेँ भने मलाई त यो चिज टक्क हेर्ने बित्तिकै यो ल यसलाई यस्तो गरौँ यस्तो गरौँ यस्तो गरौँ भन्ने आइहाल्थ्यो, मेरो दिमागै चल्दैन, मलाई त एकदम गोतलिनुपर्छ। अनि गरेका सबै पनि राम्रो छैनन् नि त, 500वटा सर्ट फिल्म गर्दा 500वटा राम्रो पनि छैनन्, राम्रो सिलेक्टिभ छन्। मलाई किन राम्रो भनियो त भन्दाखेरि धेरै त्यो राम्रो भन्नुमा धेरै कुराले रोल प्ले गर्छ क्या होइन। अनि मैले पत्ता लगाएको अथवा भनौँ मैले बुझेको चिज के हो भने मैले जुन चिजमा मेहनत गरेको छु एउटा कुरा, जुन चिजमा इन्जोय गरेको छु काम गर्दा, राम्ररी लेखिएको छ र राम्रो डिरेक्टर छ भने चाहिँ मेरो काम राम्रो हुने चान्सेस हाई हुन्छ। अदरवाइज मेरो प्रेजेन्सै मात्रै राम्रो हुने चाहिँ होइन।